नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा विशेष गरी सर्वोत्तम सिमेन्टको आइपिओ कहिले आउँदैछ, यस कम्पनीको आइपिओ कति कता आवेदन दिने, कम्पनीले बोनस दिन सक्छ कि सक्दैन, आइपिओ भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको शेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। सौरभ समूहको उत्पादित सर्वोत्तम सिमेन्ट कम्पनीले आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ र अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा पनि रहेको छ। अब नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि यस कम्पनीले आइपिओ जारी हुनेछ। ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक र प्रभु क्यापिटल र एनआइबिएलएस क्यापिटललाई सहायक बिक्री प्रबन्धक तोकेर यस कम्पनीले बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने तयारी सुरु गरेको हो। कम्पनीले योग्य संस्थागत लगानीकर्ताहरूबाट प्राप्त आशय मूल्यको आधारमा 626.25 रुपियाँ आधार मूल्य तय गरेको हो र बुक बिल्डिङ निर्देशिका अनुसार सोही आधार मूल्यमा 20% हुने तल्लो सीमा र 20% हुने माथिल्लो सीमाका आधारमा कम्पनीले बिक्री मूल्य तय गरेको हो। र आशय मूल्य पेश गरेका संस्थागत लगानीकर्ताले आशय मूल्य पेश गरेको मूल्य र सङ्ख्याभन्दा कम हुने गरी बोल कबुल गर्न पाउने छैनन्। यसरी पेश हुने बोल कबुलको आधारमा संस्थागत लगानीकर्तालाई बोल कबुलमा लागेको सबै सेयर जुन मूल्यमा बिक्री हुन्छ त्यो मूल्यलाई कटअफ मूल्य निर्धारण गर्दै सो मूल्य माथि कबुल गर्ने लगानीकर्ताले पनि सोही मूल्यको सेयर पाउनेछन्। अब कम्पनीले संस्थापक लगानीकर्ताहरूले कतिमा आइपिओ किन्नेछन् त्यसको 10% तल तपाईहरूले आइपिओ भर्न पाउनुहुनेछ। र पहिलोपटक बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न लागेको कम्पनीको 3 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी छ भनेको कम्पनी अलिकति ठुलै देखिन्छ र चुक्ता पुँजीको 15% अर्थात् 60 लाख किता बराबरको आइपिओ जारी हुनेछ र सर्वसाधारणलाई 25 लाख किता आइपिओ बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्न सबै प्रक्रिया पुरा गरेको छ। अब आइपिओ जारी गर्ने काम अघि बढिरहेको छ। अब धितोपत्र बोर्डले आइपिओको लागि अन्तिम स्वीकृति प्रदान गरेपछि यस कम्पनीले आइपिओ जारी गर्नेछ पहिलो चरणमा संस्थापक लगानीकर्ताहरूका लागि। र कम्पनीले निष्कासन गर्ने 60 लाख किता आइपिओ मध्ये संस्थागत लगानीकर्ताका लागि 24 लाख किता छुट्याएको छ भने स्थानीय जिल्लावासीलाई 8 लाख किता कम्पनीले छुट्याएको छ। त्यसैगरी कम्पनीका कर्मचारीलाई 3 लाख किता र अन्य सर्वसाधारणका लागि कम्पनीले 25 लाख किता छुट्याएको छ। र पहिलो पटक बुक बिल्डिङ आइपिओ कुनै पनि सेयरको किताबी मूल्य निर्धारण गर्ने प्रक्रियालाई बुक बिल्डिङ भनिन्छ। यसअघि प्रति किता 100 रुपियाँ अङ्कित आइपिओ जारी हुँदै आएको पनि बजारमा रहेर निकै राम्रो बिजनेस गरेका कम्पनीहरूले 100 दरको आइपिओ जारी गर्न मानेका थिएनन्। ठुलो सञ्चित कोष भएका सार्वजनिक कम्पनीहरूले प्रिमियम मूल्य राखेर आइपिओ जारी गर्ने प्रक्रियालाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने भनिन्छ। र धितोपत्र बजारमा नआएका यस्ता कम्पनीलाई बजार प्रवेशको बाटो खोल्न गत साउनमा धितोपत्र बोर्डले बुक बिल्डिङ कार्यविधि ल्याएपछि यो प्रक्रिया बाटो खुलेको थियो। र संसारभरि यही विधिबाट आइपिओ आउने भए पनि नेपालमा भने यसअघि अभ्यास भएको थिएन। राम्रा कम्पनीको सेयर भाउ सस्तोमा बिक्री नगर्ने प्रचलन अनुसार आफ्नो कम्पनीको आइपिओ बुक बिल्डिङबाट आउन लागेको हो सर्वोत्तम सिमेन्टले जनाएको छ। र सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन प्रक्रियाका लागि बिक्री प्रबन्धकसँग परामर्श गरेर प्रारम्भिक विवरणपत्र, बिक्री गर्ने आइपिओ सङ्ख्या, धितोपत्रको अनुमानित मूल्य, त्यस्तो मूल्याङ्कनको आधार औचित्य समेत पुरा गरिसकेको अवस्था रहेको छ। र कम्पनीले तोकेको आशय मूल्यमा योग्य संस्थागत लगानीकर्ताले बोल कबुल गरेर र कटअफ प्राइस तोकिएपछि सर्वसाधारणका लागि मूल्य तय हुनेछ। पहिलो चरणमा संस्थापक लगानीकर्ताका लागि कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ र संस्थापक लगानीकर्ताले किनेको मूल्यभन्दा तपाईँहरूले 10% तलमा आइपिओ भर्न पाउनुहुनेछ। यो हिसाबले हेर्दाखेरि पनि सर्वसाधारणले भर्न पाउने मूल्य 540 भन्दा माथि रहने देखिन्छ। अर्थात् तपाईँहरूले यस कम्पनीको आइपिओ भर्नका लागि कम्तीमा पनि 25,000 भन्दा माथि चाहिन्छ। र बुक बिल्डिङ विधि भनेपछि तपाईँहरूले कम्तीमा पनि 50 किता भर्नुपर्ने हुन्छ। 50 किताभन्दा तल तपाईँहरूले भर्न पाउनुहुने छैन र पर्नेलाई 50 किता पर्नेछ, नपर्नेको हात खाली हुनेछ। र 50 किता मात्र पर्ने भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओमा जसलाई पर्छ उनीहरू भाग्यमानी नै हुनेछन्। र कम्पनीले सर्वसाधारणका लागि आइपिओ 25 लाख किता मात्रै छुट्याएको हुँदाखेरि यस कम्पनीको आइपिओ एकदमै थोरैजनालाई पर्छ। र थोरैजनालाई किन पर्छ भन्दाखेरि कम्पनीले 50 किताको दरले हामीले भर्नुपर्ने हुन्छ, 10 किताको दरले भर्नुपर्ने हुँदैन। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ थोरैलाई पर्छ। जसरी 50 किता पर्नु भनेको एकजनालाई पर्नु भनेको यता 5जनालाई पर्नु हुन्थ्यो 10 किता भर्ने भए। त्यो भएको हिसाबले गर्दा पनि यस कम्पनीको आइपिओ थोरैजनालाई पर्छ भनेर हामीले बुझ्नुपर्छ। र पहिलोपटक बुक बिलिङबाट आइपिओ जारी गर्न लागेको कम्पनीले तपाईँहरूलाई थाहा पाइसक्नु भएको अवस्था रहेको छ। यो एकदमै नयाँ कुरा पनि हो। र पछिल्लो पटक आएको कम्पनीहरूमध्ये यस कम्पनीको आइपिओ अलिकति महँगो मूल्यमा हामीले भर्नुपर्ने हुन्छ र एकैजनाले लगभग 25,000 भन्दा माथिको आइपिओ भर्नुपर्ने भए पछाडि अलिकति महँगो त परिहाल्छ। सर्वोत्तम सिमेन्टको आइपिओ मूल्य बुक बिलिङबाट किन ल्याउनु भएको भनेर हामीले सोधेका थियौँ। र व्यावसायिक उत्पादन सुरु भएदेखि नै निरन्तर नाफा कमाउँदै आएको सर्वोत्तम सिमेन्टले पछिल्लो 3 वर्षको औसत मुनाफा कर पछिको मात्रै लगभग 1 अर्ब 4 करोड छ भनेको मुनाफाको कर मात्रै यसले 1 अर्ब 4 करोड तिरिरहेको अवस्था देखिन्छ। र दैनिक 3000 मेट्रिक टन किङ्कर तथा वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता रहेको कम्पनीले चुक्ता पुँजीमा बढी प्रतिफल दिन सक्ने कम्पनीको अध्यक्ष न्यौपाने बताउँछन्। र पछिल्लो 3 वर्षको औसत प्रति सेयर आम्दानी कम्पनीको 52 रुपियाँ रहेको छ। इपिएस यस कम्पनीको पछिल्लो 3 वर्षको हेर्ने हो भने औसत 52 रहेको छ भने आगामी 3 वर्षसम्म पनि इपिएस 45 रुपियाँभन्दा तल नघट्ने कम्पनीको दाबी छ। र गत माघ मसान्तसम्म 2 अर्ब 31 करोड रिजर्भ रहेको कम्पनीको सम्पत्ति 20 अर्ब 2000 करोड रुपियाँ बराबरको छ। र कम्पनीले आगामी 3 वर्षसम्म आयकरमा 50% छुट पाउने भएकोले प्रतिफल धेरै दिन सक्ने पनि जनाएको छ। र आइपिओबाट प्राप्त हुने रकममध्ये 40%ले ऋण भुक्तानी गरी ऋणमुक्त हुने र बाँकी रकमले उत्पादन क्षमता दोब्बर बनाउने कम्पनीको योजना रहेको छ। यो पनि राम्रो योजना हो। र कम्पनीले आइपिओ जारी गरेको 3 महिनापछि नै 10% बोनस सेयर र 25% नगद लाभांश दिने गर्ने कम्पनीको दाबी रहेको छ। र तपाईँहरूले आइपिओ भरे पछाडि नै कम्पनीको बोनस पाउन सक्ने कम्पनीले जनाएको छ। र कम्पनीले उक्त क्षमता राख्ने भन्दै सौरभ समूहका अध्यक्ष न्यौपानेले भने आइपिओ परेको 3 महिना प्रति सेयर 100 रुपियाँ आम्दानी पाइनेछ। आइपिओको लागि सर्वसाधारणले तिरिएको प्रिमियमको 15% रकम रिजर्भमा रहने भएकोले बोनस दिन कठिनाइ नहुने उनले बताए। र डेनमार्कबाट आयातित अत्याधुनिक भिएमआर प्रविधिबाट सिमेन्ट उत्पादन गर्ने भएकोले लागत कम हुने र बचत धेरै हुँदा प्रतिफल धेरै हुने कम्पनीको विश्वास छ। र कम्पनीले आइएसओ 9001 गुणस्तर प्रमाणित र 14001 वातावरण मैत्री प्रमाणित र नेपाल गुणस्तर प्रमाणित भएको ग्रिन सिमेन्ट ओपिसी र सौरभ ग्रिन पिपिसी नामक ब्रान्डका सिमेन्ट नेपालभरि बिक्री वितरण गर्दै आइरहेको छ। र 25 वर्षदेखि सिमेन्ट उत्पादनको अनुभवी भएको सञ्चालकबाट सञ्चालित उद्योगको 90 वर्षलाई पुग्ने चुन ढुङ्गा खानिरहेको छ। र भविष्यमा व्हाइट सिमेन्ट तथा रेडिमिक्स कन्क्रिट उत्पादनको योजना रहेको कम्पनीले जनाएको छ। र यस कम्पनीले आर्थिक वर्ष 2077-78 सालको सम्मको मुनाफाबाट हाल कायम चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँको कुल 20.12%ले हुन आउने लाभांश वितरण प्रस्ताव अनुमोदन गरिसकेको अवस्था रहेको छ, जसमा 19.11% हुन आउने 65 करोड रुपियाँ बराबरको बोनस सेयर र 1% कर हुन आउने गरी 3 करोड 42 लाख 10,526 रुपियाँ बराबरको नगद लाभांश यस कम्पनीले दिइसकेको अवस्था छ अघिल्लो वर्ष। र यस कम्पनीले आइपिओ आउने बित्तिकै पनि बोनस दिन सक्ने क्षमता राख्दछ। कम्पनीको वित्तीय अवस्था फन्डामेन्टल एकदमै राम्रो रहेको छ र संस्थापक लगानीकर्ताहरूले 3 वर्षसम्म बेच्न पाउने छैनन्। त्यो भइसके पछाडि यस कम्पनीको पब्लिकमा एकदमै थोरै हुनेछ र जसलाई पर्नेछ तिनीहरू भाग्यमानी नै हुनेछन्। र तपाईँहरूलाई के लाग्न सक्छ भनेर एकदमै महँगो आयो यो मूल्य, यो कम्पनीको मूल्यभन्दा सस्तो मूल्य बजारमा पाइन सक्छ, किन भर्ने जस्तो पनि लाग्न सक्छ। तर यस कम्पनीको वित्तीय अवस्था फन्डामेन्टल अवस्था हेर्दाखेरि यो हामीले यो आइपिओ मूल्यभन्दा सस्तो मूल्यमा पाइने एकदमै सम्भावना कम रहेको देखिन्छ। एकदमै थोरैजनालाई पर्ने आइपिओ भएको कारणले गर्दा पनि यस कम्पनीको मूल्य चाहिँ अलिकति हाई नै पुग्न सक्छ। हामीले कम्तीमा पनि यस कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि प्रति किता 1500 भन्दा माथि सजिलोसँग बेच्न सक्ने अवस्था रहेको देखिन्छ। त्यो भएको कारणले गर्दा पनि तपाईँहरूले भर्न भने नछोड्दा हुन्छ मेरो विचारमा। कम्पनीको अवस्था राम्रो छ र तपाईँलाई यदि पर्यो भने 50 किता नै पर्नेछ, परेन भने त हात खाली भइहाल्नेछ। 10 किता त्यस्तो हुने छैन, किन भन्दा यो बुक बिल्डिङ मेथडबाट आउने कम्पनीको आइपिओ हो। त्यो भएको कारणले गर्दा जसलाई पर्नेछ उनीहरूले मालामाल हुने अवस्था रहेको नै छ। र तपाईँलाई यदि पर्यो भने चाहिँ लगभग तपाईँले 1 लाखभन्दा माथि नै कमाउने हामीले देख्ने आकलन गर्न सक्छौँ। तपाईँहरूलाई एउटा के लाग्न सक्छ भन्दा अहिले बजारमा शिवम सिमेन्ट रहेको छ। शिवम सिमेन्ट एकदमै सस्तो मूल्यमा पाइएको छ भने सर्वोत्तम सिमेन्ट किन किन्ने जस्तो पनि लाग्न सक्छ। तर शिवम सिमेन्टको लकिङ पिरियड खुलेको अवस्था रहेको छ। प्रमोटरहरूले पनि बेचेर अलिकति बाहिरिएको कारणले गर्दाखेरि नि त्यस कम्पनीको मूल्य घट्न गएको हो। एकैचोटि प्रमोटरहरूले बेच्दाखेरि सप्लाई अलिकति हाई भयो र सप्लाई हाई हुने बित्तिकै त्यस कम्पनीको मूल्य अलिकति तल आएको अवस्था हो।
यो तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ। र यसमा अहिले तत्कालै प्रमोटर्सहरूले पनि बेच्न पाउने छैनन् र संस्थागत लगानीकर्ताहरूले पनि बेच्न पाउने छैनन्, त्यसै गरी स्थानीय बासिन्दाहरूले पनि बेच्न पाउने छैनन्। त्यो भनेको एकदमै बजारमा कम हुनेछ यस कम्पनीको आइपिओ। जस्तै यस कम्पनीको आइपिओ सेकेन्डरीमा जम्मा 25 लाख कित्ता हुनेछ। 25 लाख कित्ता बजारमा हुनु भनेको एकदमै राम्रो भनौँ, अहिले तत्कालका लागि थोरै कित्ता हुनु हो र थोरै कित्ता हुनु भनेको बजारमा माग बढी हुनसक्छ र बजारमा माग बढी हुनु भनेको कम्पनीको मूल्य हाई हुनु हो। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ हामीले माथि नै बेच्न सक्छौँ। त्यो भएर तपाईँहरूले भर्न चाहिँ भर्नु होला यदि तपाईँहरूले सक्नुहुन्छ भने, र तपाईँले यदि सक्नु हुँदैन ऋण नै खोजेर भर्न चाहिँ नभर्दा पनि केही फरक पर्दैन। तर तपाईँसँग लङ टर्मका लागि पैसा गर्ने इन्भेस्टमेन्ट लगानी गर्ने पैसा छ भने मजाले भर्दा हुन्छ, त्यसमा डराइहाल्नुपर्ने अवस्था भने म देख्दिनँ। यस कम्पनीको मैले डिटेलमा रिपोर्ट हेरेको थिएँ र फन्डामेन्टल एनालाइसिस पनि म तपाईँहरूलाई यस कम्पनीको आइपिओ आउने अवस्थामा लिएर आउनेछु। यस कम्पनीले अब आइपिओ छिटै नै लिएर आउनेछ। सम्भवतः यस कम्पनीले यही वर्ष अगाडि नै आइपिओ ल्याउने तयारीमा रहेको छ। धितोपत्र बोर्डले अब आइपिओ निष्कासनको लागि अनुमति दिएपछि संस्थापक लगानीकर्ताहरूका लागि पहिलो चरणमा यस कम्पनीले आइपिओ जारी गर्नेछ। त्यो लगतै तपाईँहरूको लागि पनि यस कम्पनीले आइपिओ खुलाउनेछ। यस कम्पनीको आइपिओ दसैँ तिहार लगतै आउने कुरा हामीलाई नेपाल धितोपत्र बोर्डले जानकारी पनि दिएको छ, हामीले बुझेको थियौँ त्यहाँ चाहिँ। त्यो भइसके पछाडि हामीले यो कम्पनीको आइपिओ छिटै नै भर्न पाउने छौँ र आइपिओ तपाईँहरूले पनि भर्नुहोला। सधैँ झैँ नेपाली सेयर बजार सम्बन्धी आगामी दिनमा पनि भिडियो लिएर आउने नै छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।